यहाँ घाँस सबै खुलिया छ नि, तपाईँहरूको यो खुट्टाले थिचेर हो होइन? यो खुट्टाले घाँसलाई थिची थिचिकन तपाईँहरूले खेलेको हुनाले तपाईँहरू स्पोर्ट्समा पनि एकदम नम्बर 1 हुन्छ जस्तो लाग्छ मलाई है। अनि यसो सबैको अनुहार हेर्दाखेरि सबै मान्छे एकदम पढैया जस्तो लाग्यो मलाई। यो
आफ्नो बाउ आमाले पनि त्यो स्कुलमा हाम्रो यस्तो स्कुल पनि थिएन होइन। अनि दिनभरि हिँड्यो, पौडी खेल्यो खोलामा, अर्काको के के फलफुल सलफुल चोरेर खायो, अनि कसैको कुखुरा चोरेर पोलेर खाइदिने। त्यसले गर्दाखेरि आफ्नो बुद्धि पनि पोलेर खाएँ मैले त होइन। अनि अब यो भगवान्ले दिएको पेट छ होइन, भोक लाग्छ, अनि काम गर्न मन लाग्दैन, अनि कसरी पैसा कमाउने भनेर यसो हेरेर मान्छेहरू चाहिँ ठगु ठगु जस्तो लाग्छ होइन। उसलाई पनि ठगिदियो।
बुढी त अब तिमी बन्ने त हो नि, आफ्नो बुढी ल्याउनु त हुन पनि पर्यो नि।
चाहिएको छैन तिमीहरूको काँध मलाई। मलाई काँध थाप्ने दुई चारजना अझ जन्माउने तागत छ।
हेत्तेरी ढिलो भइसक्यो, दुलाको लुगा नाप्ने होइन भन्या।
टिभीमा भएको मान्छेले तपाईँहरूले देख्छ भन्ने थाहा छ कि छैन? थाहा छ है। टिभीमा रुख रोपेको स्कुल मैले कहीँ पनि देखेको छैन। यो डिजाइन त एकदमै मन पर्यो है मलाई। यो बिचमा हिँड्ने अनि त्यसपछि माथि छाना हालेको देखेको थिएँ, माथि चाहिँ फलामको बार लगाएको देखेको थिएँ। तर यसरी रुख चट्टै दुईतिरको रुख रोपेर रुख जोडेर चाहिँ हिँड्ने बाटो बनाएको स्कुल मैले कहीँ पनि देखेको थिइनँ। एकदम मन पर्यो। अनि यो स्कुलको चौर छ नि, यो स्कुलको चौरको यहाँ घाँस सबै खुलिया छ नि, तपाईँहरूको यो खुट्टाले थिचेर हो होइन? यो खुट्टाले घाँसलाई थिची थिचिकन तपाईँहरूले खेलेको हुनाले तपाईँहरू स्पोर्ट्समा पनि एकदम नम्बर 1 हुन्छ जस्तो लाग्छ मलाई है। अनि यसो सबैको अनुहार हेर्दाखेरि सबै मान्छे एकदम पढैया जस्तो लाग्यो मलाई। यो अरू अरू स्कुलमा त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्ने हुन्छ नि, तपाईँहरू त सबै फर्स्टै फर्स्ट जस्तो लाग्यो मलाई है। सबैजना फर्स्ट बोय र सबैजना फर्स्ट गर्ल है। कति राम्रो स्कुल। मलाई पनि यो स्कुलमा भर्ना गर्न मिल्ने भए म यहीँ पढ्थेँ होला। अब मिल्छ कि मिल्दैन जाने बेलामा म यहाँ प्रिन्सिपल साहबलाई सोधेर जान्छु क्या, मलाई पनि यो स्कुलमा भर्ना गर्न मिल्छ भनेर। मिल्छ भन्यो भनेदेखि म पनि यस्तै लुगा लगाएर अनि यो स्कुलमा तपाईँहरूसँगै बसेर पढ्छु है त। ल, अब हामी यहाँ किन आएको भनेदेखि अघि हाम्रो यो यहाँ अघि रविन्द्र सिंह बानिया नेपालको एकदम राम्रो एक्टर हो है, उहाँहरूले बनाउनु भएको फिल्म हो महापुरुष भन्ने। त्यो चाहिँ कार्तिकको 11 गते भाइटिकाको भोलिपल्ट हलमा चल्दैछ होइन। त्यो सिनेमा चाहिँ कस्तो सिनेमा भनेदेखि बुवा आमा तपाईँहरू सबैजना सँगै गएर हेर्न मिल्ने है, अनि स्कुलको सरहरूसँग गएर हेर्न मिल्ने होइन। धेरै कुटाकुट पनि छैन, भुत्ला भुत्ती पनि छैन। अनि त्यसपछि एकदमै राम्रो छ। त्यो सिनेमा हेरेपछि केही कुरा सकिन्छ, सिकिन्छ। अनि बुवा आमाले सबैभन्दा धेरै तपाईँहरूको बुवा आमाले कसलाई माया गर्नुहुन्छ भन्नु त? तपाईँहरूले हो। बुवा आमाले सबैभन्दा माया कसलाई गर्छ? आफ्नो छोराछोरीले गर्छ है।
त्यसैले तपाईँहरू राम्रो पढेर यो देशको असल मान्छे बनेर यो देशलाई राम्रो बनाउनुपर्छ है त। पढेन भने के हुन्छ भनेदेखि, पढेन भनेदेखि त हरिबहादुर जस्तो हुन्छ। जे कुरा गरे पनि
ए त्यसो गरे कसो होला भन्यो।
अर्काको पैसा सापट्टि ल्याएछ, ए हरिबहादुर त्यो पैसा तिमीले मलाई पैसा सापट्टि तिर्नु पर्दैन भने,
कुन पैसा?
तिमीले अस्ति मसँग पैसा लिएको हो कि होइन?
हो हो,
अनि त्यो पैसा दिन्छु भनेको हो कि होइन? हो हो। अनि दिन्छु भने तिमीले 2-3 महिना 4-5 महिना झुलाएको हो कि होइन? हो हो। उसो त्यो पैसा देऊ नि त।
कुन पैसा?
नपढेपछि नि यस्तो यस्तो बुद्धि मात्रै आउँछ होइन?
तर हरिबहादुर चाहिँ कस्तो भनेदेखि एकदमै मैले पनि तपाईँहरू जस्तै है मजाले यस्तो राम्रो स्कुलमा पढ्न पाएको भएदेखि म पनि कति ठुलो मान्छे असल मान्छे हुन्थेँ होला होइन। आफ्नो बाउआमाले पनि त्यो स्कुलमा हामीलाई यस्तो स्कुल पनि थिएन होइन। अनि दिनभरि हिँड्यो, पौडी खेल्यो खोलामा, अर्काको के के फलफुल सलफुल चोरेर खायो, अनि कसैको कुखुरा चोरेर पोलेर खाइदिने। त्यसले गर्दाखेरि आफ्नो बुद्धि पनि पोलेर खाएँ मैले त होइन। अनि अब यो भगवान्ले दिएको पेट छ होइन, भोक लाग्छ, अनि काम गर्न मन लाग्दैन, अनि कसरी पैसा कमाउने भनेर यसो हेरेर मान्छेहरू चाहिँ ठगु ठगु जस्तो लाग्छ होइन। उसलाई पनि ठग्दियो, सानो भइरहेको छ क्या। तर म मान्छे नराम्रो मान्छे चाहिँ होइन क्या। ए कति चलिरहेको ए सुबह ल्याएर नसरी यसो गरेको थिएँ, यसो गरेको थिएँ, सुबह ल्याएर बस्यो नि, त्यसो गरेर कसो है। अनि र तिमीहरू सबैले चाहिँ राम्रोसँग पढ्नु होइन, राम्रोसँग पढ्नु, राम्रोसँग गुन्नु। अनि त्यसपछि तिमीहरू भोलि पर्सि फिल्ममा पनि खेल्नुपर्छ है। मैले त यहाँ सबैजनालाई हिरो हिरोइन जस्तै ल्याइरहेको छ मलाई त। ए कति राम्रो राम्रो केटाकेटीहरू होइन, हाम्रो फिल्मको हिरो हिरोइन थियो उनीहरूभन्दा तिमीहरू राम्रो छैन होइन। त्यसैले धेरै पढ्नु, धेरै असल मान्छे बन्नु है, अनि महापुरुष फिल्म खेल्नु है त। त्यसो गरेर कसो होला?
खै हरिवंश आचार्यज्यूको लागि जोरदार ताली है। आमामामा। अनि छ नि सरको हातमा एउटा पत्रकारले सोधेको, पुरा सरले लट्ठीले कुटेर रेखा भएर भाग्यमानी हुनुभएको रे। मैले आजभन्दा आज उहाँहरूले हाम्रो विद्यालयमा आएर तपाईँहरूलाई महापुरुष थोरै अलिकति ओ my God, थोरै थोरै ओके ल, तपाईँहरूलाई उहाँहरूले कार्तिक 11 गते चितवनको सिनेमा हलहरूमा आफ्नो ड्याडी मम्मी अङ्कल आन्टी।
दिदीको फिल्म हेर्ने हो कि होइन त नि?